वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो। मान्य सदस्यहरू,
पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
यदि यो पशुपतिनाथमा लगाएको
र हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति आजीवन कारावास या मृत्युदण्डको सजायको कानुनी व्यवस्था हुनैपर्छ। अहिले के देखिन्छ त भन्दा डर र शरम छैन, डर पनि छैन, शरम पनि नभएर यो भ्रष्टाचार बढेको छ। त्यस कारणले यसलाई हामीले आजीवन कारावास या मृत्युदण्डको व्यवस्था, कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ र असुल उपर बेरुजीलाई पनि हामीले भ्रष्टाचारको दायरामा ल्याउनु पर्ने हुन्छ। पैसा, दबाब र प्रभावको भरमा नियुक्ति, सरुवा र बढुवा गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने संरचना धेरै भए तर भ्रष्टाचार कम भएको छ। त्यस कारणले यो भ्रष्टाचार नियन्त्रण गर्न बलशाली, शक्तिशाली एउटै संरचना बनाएर कार्य सम्पादन र न्याय सम्पादन गर्ने कानुनी व्यवस्था गर्न म सम्मानीय सदन मार्फत हार्दिक अनुरोध गर्छु। धन्यवाद।
महोदय, हामीले संसदको काम कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन, सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ।
माइक दिनुहोस् छोटोमा।
तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ। सभामुख महोदय,
होइन, मान्य सदस्यहरू।
केही मातात्मा रहेर भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन प्रदान गर्ने र पारदर्शी नेतृत्व प्रदान गर्ने प्रतिबद्धतासहित सरकार निरन्तर अगाडि बढिरहेको छ। हामी सबैलाई थाहा छ भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति समस्याहरू कहाँ कहाँ छन्। अहिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदमा टेबल भएको छ। यो ऐनमा के समस्या छ जस कारणले हामीले भ्रष्टाचार नियन्त्रण गर्न सकिएन? भ्रष्टाचार नियन्त्रण गर्न बनेका सरकारी संरचनाहरूका मुख्य नेतृत्वसँग हामीले बसेर छलफल गर्नैपर्छ। कहाँनिर ऐनमा त्रुटि रह्यो र यो भ्रष्टाचार हामीले नियन्त्रण गर्न सकिएन, न्यूनीकरण गर्न सकिएन? यसको गम्भीरतापूर्वक छलफल गर्नैपर्छ। हाम्रो एक खालको चाहिँ प्रवृत्ति पनि छ, अनुमानको भरमा, आशंकाको भरमा, आदेश, उपदेश र भाषणको भरमा चाहिँ हामी अभ्यस्त छौँ, भाषणमा अभ्यस्त छौँ, उपदेशमा अभ्यस्त छौँ। तर तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने बहस गर्नुपर्छ। आदरणीय सम्मानीय सभामुख महोदय, संसद जहाँ यो आधिकारिक थलो हो, यहाँ तथ्यको जगमा उभिएरै हामीले सत्य अन्वेषण गर्नुपर्छ, सत्यसँग नजिक पुग्ने गरी बहस गर्नुपर्छ। यही संसदबाट मान्य सांसदहरूले आशंका पैदा हुने गरी, भ्रम पैदा हुने गरी फेरि हामीले छलफल गर्ने, बहस गर्ने छुट पनि हामीलाई छैन। त्यसकारण भ्रष्टाचारसँग जोडिएका केही विषयहरू जहाँ ऐनमा समस्या छन्, हामीले भन्नै पर्छ। यो ऐनमा देखिएका समस्याहरू हामीले माइक्रो लेभलबाट स्टडी गर्नुपर्छ र त्यसलाई हल गर्नुपर्ने हुन्छ। र
हामी सबैलाई थाहा छ देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो। जुनसुकै रूप र रङमा भएका हुन्, जुनसुकै क्षेत्रमा भएका हुन्, सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन। त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय। हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ, एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जनतामा नयाँ उत्साह भर्ने काम गरौँ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन, भाग्न मिल्दैन सभामुख महोदय। यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ। तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मन लाग्दो गरी, खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औँलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्षी दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार र कुनै प्रमाण बेगर, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ। सभामुख महोदय, म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु, त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ। यो सदनलाई यथार्थ कुरा के हो, सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ। त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस्। यो विषय जवाफ नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन। सभामुख महोदय, म यो यहाँ राख्न चाहन्छु। र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एकपछि अर्को गर्दै जसरी जान खोजिँदैछ, हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस्, निर्दोष कोही पनि नफसोस्, मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ, बनोस् भन्ने पक्षमा हामी छौँ र प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो, सरकारले त्यो सुन हो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ, सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य।
कुनै कुरा बोल्दा हामीले आफ्नै कुरा गरेका छौँ। तपाईँले केही भनेको छैन, तपाईँले केही भनेको हाम्रो देश बेचिएको छ, याद छ तपाईँलाई? तपाईँ भुटानबाट आएर देश बेच्नु गफाउने ठुला केही छैन। तपाईँ के सोध्नु भएको छ नेपालमा? तपाईँले नेपालमा के सोध्नु भएको छ?
त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्षी दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ। यो विषय जवाफ नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन। सभामुख महोदय, म यो यहाँ राख्न चाहन्छु।
यो जसरी सार्थक बहस हुनुपर्थ्यो त्यो बहसको ढोका बन्द गरिदिनु भयो। सार्थक बहसको थलो बन्नुपर्नेमा विरोध मात्र गर्ने, अझ यो 70 पृष्ठ 188 पेज लामो 188 बुँदाको चाहिँ यो नीति कार्यक्रम छ, यसलाई उहाँले अस्वीकार गर्ने, खारेज गरिदिने र यो पुनर्लेखनको निम्ति उहाँले जसरी बोल्नुभयो, उहाँको लामो र बोझिलो प्रवचन थियो। त्यो लामो र बोझिलो प्रवचन हामी सुन्दै गर्दा त्यहाँ प्रयोगात्मक थिएन, त्यहाँ आदेशात्मक थियो, उपदेशात्मक थियो। त्यहाँ साँच्चीकै हामीले हेर्दाखेरि ईर्ष्या, कुण्ठा, निराशा र चरम पूर्वाग्रह देखिन्थ्यो। हामीले राम्रोसँग नजिकबाट देख्न सक्छौँ। त्यहाँ उहाँको प्रवचनमा असाध्यै अरूलाई होच्याउने, अरूलाई हेप्ने प्रक्रियामा उहाँ असाध्यै माहिर देखिनुहुन्थ्यो। त्यहाँ कहीँ रचनात्मक सुझाव थिएन, त्यहाँ तथ्याङ्कमा आधारित प्रवचन थिएन, त्यहाँ मिथ्याङ्कमा आधारित थियो। त्यहाँ सत्य थिएन, त्यहाँ भ्रम थियो। भ्रम जनतालाई भ्रममा पार्ने र साँच्चीकै जनतामा पैदा भएको जुन नीति तथा कार्यक्रम, जनतामा पैदा भएको निराशालाई नीति तथा कार्यक्रमले जो उत्साह र ऊर्जा थप्ने जो प्रयत्न गरेको छ, सङ्कल्प गरेको छ, यो उत्साह र ऊर्जा थप्छ कि भन्ने उहाँमा चिन्ता देखिन्थ्यो। सरकारले राम्रो काम गर्छ कि भन्ने चिन्ता देखिन्थ्यो। राम्रो काम गर्न लागेकोमा उहाँमा चाहिँ ईर्ष्या देखिन्थ्यो, डाह देखिन्थ्यो। त्यस कारणले साँच्चीकै सार्थक बहस जसरी गर्नुपर्थ्यो त्यो बहसको प्रक्रियामा उहाँ समावेश हुन सक्नु भएन। मैले भन्नै पर्छ, केही समय अगाडि उहाँले गम्भीरतापूर्वक आरोप लगाउनु भएको छ, यी सबै दलाल पुँजीवादसँग जोडियो यो सरकार भन्नुभयो। मैले जति विषय कुरा गरेँ, औद्योगिक पुँजी विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, र उत्पादन र रोजगारमा केन्द्रित गर्ने कुरा नै समाजवाद उन्मुख अर्थतन्त्रसँग केन्द्रित छ। यो बकाइदा यहाँ लेखिएको छ। मैले यहाँलाई सम्झाउन चाहन्छु, गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो?